यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार। 2025को आज पहिलो दिन। यहाँहरूले सोचिरहनु भएको होला, कल्पना गरिरहनु भएको होला, 2025मा 2024भन्दा अझ धेरै खुसी, अझ धेरै सफल अनि अझ धेरै जिन्दगीका यात्राहरू पार गर्नुपर्ने एउटा परिकल्पना यहाँहरूले सजाउनु भएको हुनसक्छ। कल्पना गर्नुहोस् त, 2024भन्दा यो 2025को यो बिगिनिङसँगै हामी कसरी अझ बेसी, अझ धेरै खुसी हुन सक्छौँ, आफ्ना सम्बन्धहरूलाई अझै निकै मजबुत बनाउन सक्छौँ, बलियो बनाउन सक्छौँ अनि आफ्नो हेल्थलाई यानि कि आफ्नो स्वास्थ्यलाई पनि कसरी हामी अझै सबल बनाउन सक्छौँ, निरोगी हुन सक्छौँ। यो 2025को बिगिनिङसँगै यी यावत कुराहरू, यी यावत प्रश्नहरू हाम्रो मानस पटलमा आइरहेका हुन सक्छ। आज भोलिको यो व्यस्त समयको रफ्तारमा हामी यति व्यस्त भएका छौँ कि हामीले आफैले आफैलाई समय दिन सकिरहेका छैनौँ। 2024मा जे जस्ता मिस्टेकहरू, जे जस्ता गल्तीहरू हामीले गरेका छौँ, त्यसबाट अब पाठ सिकेर, लेसन लिएर यो 2025को बिगिनिङसँगै अब हामीले एउटा प्रण गर्नुपर्ने समय आइसकेको छ। 2024भन्दा यो नयाँ वर्ष 2025को सुरुवातसँगै अब हामी अझ धेरै खुसी, अझ धेरै मुस्कानसहित अगाडि बढ्नुपर्ने समय आएको छ। हाम्रा सम्बन्धहरूलाई, हाम्रा रिलेसनसिपहरूलाई अझ बढी मजबुत बनाएर अगाडि बढ्नुपर्ने समय आएको छ। यो 2025को नयाँ बिगिनिङसँगै यो नयाँ वर्षको नयाँ दिन, यानि कि the first day of the year 2025, हामी पनि यसै सिलसिलामा यो सुन्दर रमणीय वातावरणमा आइपुगेका छौँ। यहाँले देख्न सक्नुहुन्छ, यो पछाडि सुन्दर शान्त एउटा समुद्र आफ्नै गतिमा बहिरहेको छ र हामी यही प्रकृतिको रमणीय ऊर्जालाई महसुस गर्दै यो नयाँ वर्षको विशेष दिनमा यहाँहरूको माझमा केही कुरा निवेदन गर्न जोडिन आइपुगेका छौँ। 2025को यो बिगिनिङसँगै अब हामीले केही नयाँ परिकल्पनाहरू गर्नु परेको छ, केही नयाँ कुराहरूको एउटा खाका तयार गर्नुपर्ने समय आएको छ। यो नयाँ वर्षको बिगिनिङसँगै 2024मा हामीले जति पनि मिस्टेकहरू गरेका छौँ, जति पनि गल्तीहरू गरेका छौँ, ती सबैबाट पाठ सिकेर अब हामी नयाँ तरिकाबाट, जिन्दगीको नयाँ सिराबाट अगाडि बढ्नुपर्ने समय आएको छ। र यही सन्दर्भमा आज हामी यो विशेष एपिसोड लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। केही नयाँ कुराहरू, केही नयाँ विचारहरू र केही नयाँ खाकाहरू तयार गरेर अगाडि बढ्नुपर्ने समय आएको छ। र यो 2025को बिगिनिङसँगै यहाँहरूले पनि जे जस्ता परिकल्पनाहरू गर्नुभएको छ, जे जस्ता सोचहरू यहाँहरूले निर्माण गर्नुभएको छ, ती सबै कुराहरूको एउटा खाका तयार गरेर अगाडि बढ्नुपर्ने एउटा समय आएको छ। र हामी यहाँहरूलाई आजको यो विशेष दिनमा यही सन्देश दिन चाहन्छौँ, यही शुभकामना शुभेच्छा व्यक्त गर्न चाहन्छौँ। यहाँहरूले पनि 2024मा जे जस्ता कुराहरू यहाँहरूले गर्न चाहिरहनु भएको थियो र जुन पुरा हुन सकिरहेका थिएनन्, अब यो 2025को बिगिनिङसँगै यहाँहरूले ती सम्पूर्ण कुराहरूको एउटा खाका तयार गरेर, एउटा मन मस्तिष्कमा परिकल्पना बनाएर ती अधुरा सपनाहरूलाई, ती अधुरा कामहरूलाई यो नयाँ वर्षको बिगिनिङसँगै हामीले अब पुरा गर्नुपर्ने समय आएको छ। यो नयाँ वर्षको यो विशेष दिनमा यही शुभेच्छा र शुभकामना यहाँहरूको माझमा व्यक्त गर्दै आजको यो स्पेसल एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।